नमस्कार साथीहरू, नजिकै गरेको राष्ट्रिय अनुसन्धान विभागको सहायक पदको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 22 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यसको तपाईँ अब डेली अनलाइन एक्जाम तथा फिडब्याकमा सहभागी भएर आफ्नो प्र्याक्टिसलाई एकदमै राम्रो बनाउन चाहनुहुन्छ, राम्रो तयारी गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर म्यासेज गर्न सक्नुहुन्छ साथीहरू। अब इक्जामको नजिकमा तपाईँले सेटहरू दैनिक रूपमा प्र्याक्टिस गर्नुभयो भने तपाईँको तयारीमा एकदमै राम्रो सुधार हुन्छ साथीहरू है। त्यसको लागि चाहिँ मेसेज गर्नुहोला। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ भनेको रहेछ। राष्ट्रिय झण्डा, राष्ट्रिय गान, नेपालको निशान साप वा प्रदेशमा रहने जिल्ला भनेर अप्सनहरू दिएको छ। ल तपाईँले गेस गर्दै जानुहोस् है, कतिवटा मिलाउनुहुन्छ। प्रत्येक क्वेसनको तपाईँले गेस गर्दै जानुभयो भने हैन, कमेन्ट गर्दै प्र्याक्टिस गर्दै जानुभयो भने धेरै क्वेसनहरू त फाइनलमा तपाईँको यहाँबाट सोध्छ नै है त। अब यसको राइट एन्सर हुन्छ अप्सन ए है, राष्ट्रिय झण्डा। अनुसूचीको कुरा गरेको छ यहाँ, धारा भागको कुरा गरेको होइन। अनुसूची 1 मा राष्ट्रिय झण्डाको व्यवस्था गरेको छ है त। नेक्स्टमा हेर्छौँ, नेपालका प्रमुख बालीहरूको क्रम कुन हो भनेको छ। अहिले पछिल्लो तपाईँको कृषि जनगणना अनुसार तपाईँले हेर्नुपर्छ, मकै, धान, कोदो, गहुँ वा मकै, धान, कोदो, गहुँ छ है, दुईवटा हो, एउटै अप्सन हो। त्यसपछि धान, मकै, गहुँ, कोदो वा धान, गहुँ, मकै, कोदो भनेर अप्सनहरू दिएको छ। ल हेर्नुहोस् त, यसमा राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ धान हो है, त्यसपछि मकै हो है। धानपछि मकै नभएको त हाम्रो राइट एन्सर हुँदैन। यो र यो अप्सन फरक नै छ, मकै धान छ यसमा, यसमा धान मकै छ नि, भनेपछि यो अप्सन त हाम्रो आउट भइहाल्यो। त्यसपछि गहुँ पछि कोदो हो भनेपछि यो अप्सन पनि आउट भयो, यो त सिधै आउट छ भनेपछि राइट एन्सर के भयो? Option C. नेक्स्टमा हेर्छौँ, कम्प्युटर माउसका आविष्कारक डगलेस इन्जिलबर्ट रहेछ, कुन देशका नागरिक हुन् भनेको छ है। डगलस मात्रै भन्छ, यता अरू तपाईँले नाम थाहा पाउनु पर्दैन, सबै डगलस थाहा पाउनु सकियो। र यिनी चाहिँ कुन देशका नागरिक हुन् भनेर तपाईँले हेर्नुभयो भने कतिपय साथीहरूले यता अन्य अन्य अप्सन पनि देखे भन्नुहुन्थ्यो। यसको राइट एन्सर चाहिँ अमेरिका नै हो है, अप्सन डी। तपाईँले च्याट जिपिटी वा गुगलतिर हेर्न पनि सक्नुहुन्छ। नेक्स्टमा हेर्छौँ हामी, क्लोनिङ गरी जन्माइएको भेडाको नाम के हो भनेको छ है। पहिलो भन्न खोजेको हो यो चाहिँ सुप्रिया, डली, क्लोबेडा वा दनरा भनेको छ। यसको राइट एन्सर हुन्छ option B Dolly. Theory of इभोल्युसनका प्रतिपादक को हुन्? थोमस अल्भा एडिसन वा ग्रेगर मेन्डल, लुई पास्चर वा चार्ल्स डार्विन भनेर अप्सन दिएको छ। यसको राइट एन्सर हो अप्सन डी चार्ल्स डार्विन। नेपालमा कतिवटा संरक्षित स्तनधारी वन्यजन्तु रहेका छन्? 27वटा, 26वटा, 9वटा वा 3वटा भनेको छ। नेपालमा अहिले 27बाट एउटा घटाएर है इन्डियन सालक र चाइनिज सालकलाई एकैसँग ग्याप गरेको हुनाले अप्सन बी यसको राइट एन्सर हुन्छ। नझुकिनु होला, 27वटा होइन है त, 26वटा। भगवान बुद्धका उपदेशहरू समावेश भएको पिटक दिएका मध्ये कुन हो? सूक्ति पिटक हो कि अभिधम्म पिटक हो कि विनय पिटक हो कि विजय पिटक भनेको छ। यसको राइट एन्सर हुन्छ सूक्ति पिटक, अप्सन ए। करण केसी कुन खेलसँग सम्बन्धित छन्? भलिबल, क्रिकेट, फुटबल, चेस। यो सोधेकै प्रश्न हो क्यारे है। करण केसी केसँग सम्बन्धित हुन् साथीहरू भन्दा अप्सन बी क्रिकेटसँग रिलेटेड हुन् है त। पहिलो रोबोटको नाम के हो भनेको छ। ल पहिलो रोबोट विश्वको सोफिया हैन, युनिमेट, फेडे वा स्टारलिङ्क भनेको छ। स्टारलिङ्क त एउटा एलन मस्कको कम्पनी हो हैन। यसको राइट एन्सर हुन्छ युनिमेट है त, अप्सन बी। नेपाली भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेको छ है। भोटबर्मेली, आग्नेय, भारोपेली वा तिब्बती भनेको छ। यो चाहिँ भारोपेली भाषा परिवार अन्तर्गत पर्छ। क्षेत्रफलका आधारमा महासागरको ठुलोदेखि सानो क्रम कुन हो भनेको छ। प्रशान्त भन्यो, त्यसपछि के हो त साथीहरू? आन्ध्र, सुमेरु, हिन्द भन्यो, यो बिग्रिहाल्ने भइहाल्यो होइन। प्रशान्त, हिन्द, आन्ध्र, कुमेरु पछि सुमेरु हो भनेपछि यो अप्सन मिल्यो कि मिलेन? प्रशान्त हिन्द भनेको छ नि त, फेरि त्यो भएर बिग्रियो यो। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु चाहिँ मिल्छ है, अप्सन बी राइट एन्सर, अरू हेर्नु परेन। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिस पर्वतमालाको लम्बाइ कति रहेको छ भनेको छ है। करिब 7200 किलोमिटर वा करिब 7500 किलोमिटर वा करिब 8000 किलोमिटर वा करिब 5000 किलोमिटर भनेको छ। यसको राइट एन्सर हो अप्सन ए, करिब 7200 किलोमिटर। गिरिदह कुन जिल्लामा पर्छ भनेर सोधेको छ। जुम्ला, दैलेख, काभ्रे पलाञ्चोक वा सुर्खेत भनेर दिएको छ। गिरिदह चाहिँ जुम्ला जिल्लामा पर्छ, अप्सन ए। ब्यास हिमाल कुन जिल्लामा अवस्थित रहेको छ? सोलुखुम्बु, असाम, दार्चुला वा बैतडी भनेको छ। ब्यास हिमाल दार्चुला जिल्लामा पर्छ, अप्सन सी। तलका मध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? उदयपुर, चितवन, पर्सा वा सुर्खेत भन्यो। अब भित्री मधेसमा नपर्ने चाहिँ पर्सा पर्दैन, उदयपुर पनि पर्यो, चितवन, सुर्खेत पनि परे। उसिम चिन्दासु भन्दै पढ्नु भएको छ होला। रुसमा बोल्सेविक क्रान्तिको नेतृत्व कसले गरेका थिए? जर्ज वासिङटन वा थोमस जेफरसन वा जोन तृतीय वा लेनिन भन्छ नि, लेनिनवाद। अप्सन बी होइन, अप्सन के हुने भयो त हाम्रो राइट एन्सर? अप्सन डी हाम्रो राइट एन्सर हुने भयो है त। ओके, त्यसपछि नेक्स्टमा हेर्दैछौँ कि हामी कुनमा थियौँ साथीहरू, यो लेनिनको हेऱ्यौँ होइन। अब शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन् भनेको छ। पृथ्वीनारायण शाह, पृथ्वी वीरविक्रम शाह वा नरभूपाल शाह वा श्री 5 त्रिभुवन भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन डी, श्री 5 त्रिभुवन। चेपाङ जातिको पुरोहितलाई के भनिन्छ भनेर सोधेको छ। ल साथीहरू भन्नु त, चेपाङ जातिको पुरोहितलाई नाक्सो भनिन्छ कि लामा भनिन्छ कि पाँडे भनिन्छ कि पण्डित भनिन्छ भनेको छ। यसको राइट एन्सर हो अप्सन सी, पाँडे भन्ने गरिन्छ है। नेपाली भाषाको जननी भाषा केलाई मानिन्छ? नेवारी, संस्कृत, तामाङ वा हिन्दी भनेर अप्सनहरू दिएको छ। अब यसको राइट एन्सर तपाईँले हेर्नुहुन्छ भने संस्कृत चाहिँ हाम्रो राइट एन्सर हुन्छ। यो तपाईँले पक्कै पनि थाहा पाउनु भएको छ है। अब नेक्स्टमा जाउँ है त हामी। यो चाहिँ संस्कृत अप्सन बी भयो। 20मा हेरौँ है त। बसन्ती नामक उपन्यासका लेखक को हुन्? बसन्ती भनेको यो एउटा ऐतिहासिक उपन्यास हो। यसमा एउटा फिल्म पनि बनेको छ। यो राजकाज सम्बन्धी, यो राणा शासन के के विषयमा छ है त। अब झमक घिमिरे, डायमन्ड शमशेर, माधव प्रसाद घिमिरे वा इन्द्रबहादुर राई भनेको छ। सेतो बाघका लेखक को हुन् त? डायमन्ड शमशेर भने बसन्ती पनि ठ्याक्कै सेतो बाघ जस्तै कृति हो, तिनै नै हुन् है त। नेक्स्टमा हेरौँ है त। समूहमा नमिल्ने हामीले पत्ता लगाउनु पर्ने छ। सिंह, बाघ, घोडा र जिराफ भनेको छ। यो आइक्यूबाट सोधेको प्रश्न हो। अब यहाँ तपाईँले हेर्नुभयो भने समूहमा नमिल्ने चाहिँ घोडा, जिराफ, बाघ, सिंह। अब त्यसमा त नर्मली छ नि होइन, घोडा भनेको छ यहाँ, जेब्रा भनेको छैन। घोडा भनेको हुनाले हाम्रो घोडा मिलेन, यो घरपालुवा हो, अरू सबै वनपालुवा अर्थात् वन बस्ने भए। तल दिएका एनग्राम मध्ये कुन खाना अन्तर्गत पर्दैन भनेको छ। यसलाई चाहिँ तपाईँले रिभर्स गरेर लेख्नुभयो भने अरू सबै खाना बन्छन्, तर यो डीको TAWER tower, TAWER यसै पनि तपाईँलाई आउनु भएको थियो होला है। यसलाई रिभर्स गरेर लेख्नुभयो भने, रिभर्स भनेन मैले, रिभर्स होइन कि यसलाई चाहिँ योबाट के बन्न सकिन्छ यी वर्डहरूबाट भन्दा चाहिँ तपाईँको WATR water भन्छ नि, यो पानी हो नि त, अरू खाना भए यो पानी है त। अप्सन डी डिफरेन्स छ। यो चाहिँ अब अरू त्यस्तो लजिक भन्ने जस्तो होइन, अरू सबैमा म तपाईँलाई विस्तृतमा लजिक भनेर बुझाउँछु है। तपाईँले यति यहाँ चाहिँ विभिन्न मोडेलहरू तपाईँले सिक्न पाउनुहुन्छ। Get ready for new models है त। अब ट्याबलाई यसरी कोड गरिन्छ भने फ्रेजलाई कसरी कोड गर्ने भनेर सोध्यो। हेर्नुहोस् त, अब टी भनेको कति नम्बरमा पर्छ? 20 नम्बरमा पर्छ। -1 गर्नुहोस्, 19, 19 नम्बरमा पर्छ। एस त्यही एस आएको छ है, योबाट यो -1। अब यो 1 छ, 1 भन्दा पछि आउने के हो? अगाडि गएको भए बी आउँथ्यो, उता पछाडि जानु भने त जेड आउँछ नि त, एबिसिडी हुँदै फेरि एक्स वाइ जेड फेरि ए हुन्छ। त्यसै गरेर पी पछि के आउँछ? पीबाट -1 गर्ने कुरा छ है, पछि आउने नै -1 गर्दा ऊ आउँछ है। म सबैमा -1 गरेको, अरू केही पनि छैन। म -1 गरेर एफमा -1 गर्छु, ई आरमा गर्छु क्यू भयो, त्यसपछि डी डी जेडमा गर्दा why D, त्यही त हो है। इक्यू डिडी होला हुनु पर्यो, डिडी भएको अप्सन डीमा मात्रै रहेछ, अरू नहेर्दा पनि मिल्दो रहेछ है त। 24मा हेर्छु म, which number should come next in this series भनेको छ। यो चाहिँ डबल सिरिज जस्तो देखिन्छ। 25बाट -3, फेरि -3, अब -3 भएर यता आउने हो, 12 आउँदो रहेछ यता, तर हामीलाई प्रश्नवाचक चिन्ह त यहाँ सोधेको छ। 24मा तपाईँले कति घटाएको छ? 24मा 5 घटायो। ए डबल सिरिज यो होइन क्यारे है, डबल सिरिज होइन छ यो। -1 गर्यो, -2, -3, -4 गर्यो, अब -5 गर्यो। 15मा 5 घटाउनुहोस् 10, अप्सन सी। अब 4, 15 र 7 जस्तै माथिको कोष्ठमा दिए झैँ कुन समान विशेषता भएको विकल्प हो भनेको छ। यो 4 को तपाईँले स्क्वायर गर्नुहोस् है, 4 को यहाँ लेखेँ मैले, 4 को स्क्वायर गर्नुहोस्, 16 आउँछ, -1 15 आयो। फेरि यही अगाडिकै 4कै कुरा गरेँ, 4 इन्टु 2 गर्नुहोस् 8 हुन्छ, -1 गर्नुहोस् 7 हुन्छ। ओके, यसरी गएको छ। यसमा हेर्नुहोस् त, अब अप्सन ए चेक गरौँ त मिल्छ कि नै। 8 8 64 -1 63, यो मिल्यो। 8 दुना 16 -1 15, यो पनि मिल्यो भनेपछि अप्सन ए राइट एन्सर भयो। 1 देखि 70 सम्मको अङ्कहरूमा अङ्क 1 र 9 पछाडि रहने अङ्कहरू कति प्रतिशत छन्? त्यस्ता अङ्कहरू हामीलाई चाहिए जसको पछाडि 1 र 9 हुनु पर्यो भनेको छ है। क्वेसन बुझ्नु पर्यो पहिला। अब 1 एउटा आफै पर्छ, किनकि एक त अगाडि पनि एकै हो, पछाडि पनि एकै हो, 9 पनि पर्छ है। पहिला एक वाला गनौँ न कतिवटा छन्, यो चाहिँ गन्ने नै हो। एक वाला चाहिँ गन्दा एउटा 1 भयो, एउटा 11मा पर्यो, एउटा 21मा पर्यो, 31मा, 41मा, 41 पछि हाम्रो 41 पछि म हेर्छु, 41 पछि हामी कति हेर्छौँ त 51 अनि 61, 71 त पर्दैन, 70 सम्म मात्रै भनेको छ नि होइन त। अब 9 पर्ने हेर्छौँ, एउटा 9 यति नै हुन्छ होला, किनकि एउटा 19मा पर्छ, एउटा 29मा, एउटा 39, 49, 59, 69, 2 4 6 8 10 12 14, 14वटा पर्छन् है त। यो गन्ने नै हो, अरू त्यस्तो विकल्प छैन है त। तर एउटा गनेपछि अर्को चाहिँ आउँछ, अप्सन बी भइहाल्यो। प्रश्नवाचक चिन्हको ठाउँमा के आउला भनेर सोधेको छ, हेर्नुहोस् है। अब 13बाट 20, 16 यसरी गएको छ। यो चाहिँ डबल सिरिज हो कि बरु +3 भयो यहाँ, +3 +3, ल 19 20 21 22, अप्सन डी। सिरिजमा नमिल्ने चाहिँ छान्नु पर्ने छ है, नमिल्ने बिसिडी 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 बिसिडी, सबैमा बिसिडी छ। 2 योमा 3 होला, यहाँ 4 5 6 होइन, 3 वाला बिसिडी 3 वाला चाहिँ मिल्ने देखिन्छ, अप्सन बी। अब यसमा अरू पनि हेर्नुभयो भने यो दोस्रोको रूपमा रहेको छ, यसमा तेर्सोमा, योमा चौथोमा, फेरि दोस्रोमा, योमा तेर्सोमा, अब चौथोमा हुँदै जान्छ। यसरी पनि यही नै एन्सर हुन्छ होइन। मैले नम्बर चाहिँ कहाँ छ भनेको लेटर र नम्बरको यहाँ मिक्स छ, मिक्सर छ भनौँ न। अब 39 जना विद्यार्थी र एकजना शिक्षकको औसत उमेर 11 वर्ष छ। यदि शिक्षकको उमेरलाई गणना गरिएन भने कक्षाका सबै विद्यार्थीको औसत उमेर एकले घट्छ। अब शिक्षकको उमेर पत्ता लगाउनुहोस् भनेको छ है। 39 जना विद्यार्थी र एकजना शिक्षकको औसत उमेर 11 वर्ष छ भनेपछि 39 प्लस 1 गर्दा 40 को 11 भनेपछि 11 गरेर टोटल निकालौँ त 440 रहेछ। एकजनाको समावेश नगर्दा त्यहाँ कतिजना हुन्छन्? 39 विद्यार्थी हुन्छन्। एकले घट्छ भनेको 10 हुन्छ गरे भनेपछि 390 कति रहेछ त यो र यो घटाउनु त भन्दा 50 रहेछ। यो त सजिलो क्वेसन, अप्सन बी। अर्को क्वेसन हेर्छौँ। एक लाइनमा उभिँदा कविता 10औं स्थानमा पर्छ भनेको यस्तो लाइन छ, यसमा कविता चाहिँ कतिौँ स्थानमा पर्छ भनेको छ 10औं। भनेपछि 10औं स्थानमा पर्छ भनेपछि जहिले पनि अगाडिबाट गनेको छ भने चाहिँ त्यो चाहिँ हामीले बुझिहाल्छौँ है। यहाँबाट यो चाहिँ कतिौँ स्थानमा त भन्दा 10औं स्थानमा। त्यसपछि पछाडिबाट गन्दा अझै 25औं स्थानमा पर्छ, यताबाट गन्दा अझै 25औं स्थानमा पर्छ, अझै पर्छ। सरिता ती दुवैको बिचमा छ, दुवैको बिच भनेपछि यता बिचमा छ र बिचमा छिन्। लाइनमा जम्मा 50 जना उभिएका छन्। यहाँ टोटल कतिजना छन्? 50 जना उभिएका छन्। अब अगाडिबाट गन्दा सरिता कति स्थानमा पर्छिन् भनेको छ है। अरू यो अजय र कविताको सोधेन, कसको सोध्यो त भन्दा सरिताको सोध्यो। सरिता यहाँ बिचमा थिइन् होइन त। अब हेर्नुहोस्, अब यहाँ चाहिँ अरू केही पनि छैन, ठिक बिचमा भने पछाडि त हामीले एउटा कुरा के थाहा पाउनु पर्यो, यो 25 र 10 कति भयो? 25औं स्थान भनेपछि 25 र 10 35 भयो। 35 जना आइसके। अब बिचमा बसेका कति हुन् त भन्दा 15 जना हुन्। 15 जना हुन्। किन 15 जना हुन् भन्दा टोटल त 50 हुन्, बिचमा यहाँ बिचमा 15 जना, 10 25 25 50 भयो नि। अब यहाँ चाहिँ हामीलाई सोधेको छ यो सरिता अगाडिबाट कति स्थानमा, यताबाट यहाँसम्म कति स्थान भन्दा अब यहाँ बिचमा कतिजना छन् त्यो पत्ता लगाउनु पर्यो। अब यहाँ 15 जना मध्ये ठिक बिचमा हुन यहाँ 4 14 कतिजना हुनु पर्यो, यहाँ 7 जना, यहाँ 7 जना, 14 1 15 भनेपछि 10 यो भइहाल्यो, यो 7, यो 10, यो 7, यहाँसम्मका 10 भए, यहाँसम्मका 10 र यहाँबाट उता यहाँसम्मका 7 जना 17, यो कतिौँ स्थान त यो आफै हेर्दा 18 भनेपछि 18औं स्थानमा सरिता बसेकी रहेछन् भनेर निकाल्यौँ है। लोकेश स्कुल बस, लोकेशको स्कुल बस स्कुल पुगिसकेपछि उत्तर दिशातिर फर्किएको छ। लोकेशको घरबाट सुरु भएको स्कुल बस स्कुल पुग्नु अघि दुई पटक दायाँ फर्किन्छ र त्यसपछि एक पटक बायाँ फर्किन्छ। लोकेशको उक्त बस बस स्टप छोड्ने बेलामा कता फर्किएको थियो? अब हामीलाई सुरुको दिशा सोधेको छ, अन्तिम दिशा दिएको छ है। अन्तिम दिशामा कता फर्किएको छ? उत्तर दिशा फर्किएको छ भनेपछि ठ्याक्कै उल्टो गर्दै जाने वा अप्सनबाट चेक गर्ने, दुईटा विकल्प हुन्छ, जसरी निकाल्दा पनि हुन्छ। म अहिले चाहिँ के गर्छु त भन्दा उल्टो गरेरै गर्छु, भइहाल्छ है त। अब लोकेशको घरबाट सुरु गरेको स्कुल बस स्कुल पुग्नु अघि दुई पटक दायाँ फर्किन्छ भनेको छ। अब यसबाट अन्तिमबाट सुरु गरेको हुनाले अब दायाँ भनेको त हाम्रो कता हुन्थ्यो? यता हुन्थ्यो। म दुईचोटि बायाँ फर्किन्छु, एकचोटि यता बायाँ, अर्कोचोटि यता बायाँ, त्यसपछि एकचोटि बायाँ फर्किन्छ भनेपछि अब बायाँ भनेको हाम्रो कता हो त? हाम्रो बायाँ, अब यो तल फर्किने बेला बायाँ कता हुन्थ्यो हाम्रो? यता बायाँ हुन्थ्यो, तर बायाँको उल्टो फर्किँदा दायाँ भनेपछि फेरि यतै फर्कियो भनेपछि कता आयो त हाम्रो? कता कुन दिशा हो भन्दा यो सुरुको पोइन्टबाट सोधेको होइन, कता भनेर मात्रै सोधेको, जसरी बुझ्दा पनि कुरो एउटै हो। यो चाहिँ वेस्ट, वेस्ट भनेको हाम्रो पश्चिम रहेछ। अब तपाईँले पश्चिमबाट चेक गर्नुभयो भने पहिला सुरुमा पश्चिममा फर्किएको रहेछ, त्यसपछि दुई पटक दायाँ फर्किन्छ भनेपछि एकचोटि यता माथि गयो, अर्कोचोटि यता गयो, फर्किन्छ, त्यसपछि बायाँ फर्किन्छ भनेपछि फेरि यता फर्कियो भनेपछि लास्टमा उत्तर फर्कियो कि फर्केन? माथि उत्तरै हो नि। यसरी जाँदा पनि कुरो एउटै हो। अब कम्प्लिट the given series भनेको छ, 5को 25 भए जस्तै 7को कति हुन्छ? 5को स्क्वायर माइनस 1 गरेको छ, 25 माइनस 1 24, 7 7 49 माइनस 1 48। एउटा कमिला चाहिँ हैन 5 मिटर माथि चढ्छ र राति 3 मिटर तल झर्छ गरे, त्यो चाहिँ 45 मिटरको वाल चढ्न कति टाइम लाग्छ भनेको छ। जम्मा उचाइ 45 माइनस तल झर्ने 3 डिभाइडेड बाई माथि चढ्ने कति हो 8 माइनस तल झर्ने 3। यो फर्मुला हुन्छ नि हाम्रो हैन। गनेर लाग्नुभयो भने त तपाईँको फेरि टाइम धेरै लाग्छ है, धेरै लाग्छ फेरि। हेर्नुहोस् त, 45 माइनस 3 गर्नुहोस् 42, यता घटाउनुहोस् 5 भयो, यसले काट्दा 8 भयो, यता 0 थपिने भयो, यहाँ पोइन्ट आउने भयो, 8.4 आउँदो रहेछ। अब 8.4 भइसकेपछि तपाईँको अब 8 दिनभन्दा त बढी भइसक्यो, 8 त आज घट्यो, 8 दिनभन्दा बढी भइसक्यो, तर 9 दिन कम्प्लिट भएन, 8को बिचमै भयो भनेपछि यसलाई 9 दिन मान्नुपर्छ। यसमा नझुकिनु होला, यसमा अप्सन बी 8 दिन मिल्दैन, अप्सन ए 9 दिन मात्रै मिल्छ है त। In a row of children facing north भनेको छ, एउटा रो भनेको यस्तो रो है, रो भनेको लाइनलाई रो पनि भन्छ नि। योमा चाहिँ माथितिर फर्किएका चाहिँ छन् अरे, प्रीति चाहिँ लेफ्टबाट 18औं स्थानमा, लेफ्ट भनेको यताबाट प्रीति 18औं स्थानमा छन् र युवराज चाहिँ पछाडि राइट इन्डबाट कतिौँ स्थानमा त दायाँ पुछारबाट 27औं स्थानमा। यो युवराज कतिौँ स्थानमा भन्दा 27औं स्थानमा रहेछन् हैन, 27th मा रहेछ हैन। Yuvraj, who is 27 from right end, is fourth to the right of Priti. प्रीतिको राइटमा यता चाहिँ चौथो स्थानमा छ भने how many children भनेपछि जम्मा कतिजना छन् भनेको छ। अब यसलाई हामीले कसरी सल्भ गर्छौँ त भन्दा ए पृथ्वी यहाँ चाहिँ हो नि त हैन, यहाँ चाहिँ चौथो स्थानमा अरे। यताबाट हेर्दा कति हो त? 18, 19, 20, 21, योसँग 22, यता 22 जना भए, उता 27 जना भए, यता कति 9 भयो, यता 4 भयो, 49। माइनस 1 गर्नु पर्यो नि त हैन। टी बराबर एल प्लस are minus 1 यो फर्मुला अनुसार जम्मा त्यहाँ तपाईँको 48 जना हुनुपर्छ हाम्रो राइट एन्सर। ओके, नेक्स्टमा जाउँ त हामी। यो बुझिहाल्नु भयो हैन, यो सजिलै सजिलै यो त्यस्तो अप्ठ्यारो क्वेसन होइन, योभन्दा अप्ठ्यारो क्वेसन हुन्छ यो ऱ्याङ्किङ अर्डरबाट। अब 57% र 41%को डिफ्रेन्स चाहिँ कति हो त? 240, अर्थात् कति भयो? 16% भनेको कति रहेछ त? 240। 1% निकाल्न 16ले भाग गर्ने, हामीलाई टोटल पर्सेन्ट निकालेको छ, सोधेको छ what is the number भनेको छ। 8ले काट्छ यसलाई दुईचोटि, यसलाई तिनचोटि, यसले काट्छ योलाई 15 चोटि, 30लाई 15 0 0। हाम्रो राइट एन्सर अप्सन ए 1500। यो पनि सजिलो क्वेसन हो। अब यदि वर्गको भुजालाई 3 गुणाले बढाउने हो भने उक्त वर्गको क्षेत्रफल कति हुन्छ हैन? अब वर्गको क्षेत्रफल बराबर के हुन्छ त? तपाईँको भुजाको चाहिँ के हुन्छ त? स्क्वायर हुन्छ। मानौ त्यो सुरुमा चाहिँ, अब त मान्नु पर्यो, अरू अप्सन छैन। अब मानौ त्यो भुजा सुरुमा कति थियो त? तपाईँको त्यो भुजा चाहिँ सुरुमा मानौ 10 सिएम थियो अरे। अब यसलाई 3 गुणाले बढाइएको छ। पहिला 3 हुँदा यसैको स्क्वायर 10को स्क्वायर गर्दा कति भयो त? 100 सिएम स्क्वायर हुन्थ्यो। अब यसको लागि 3 गुणाले बढाइयो भनेपछि 30 सिएम भयो नि, भनेको 30को स्क्वायर भनेको 3 3 9 0 0, पहिला 100बाट 900 पुग्दा 9 गुणाले बढ्यो, अप्सन डी। यो पनि धेरै सजिलो क्वेसन हो। यो महिला विकासतिर सोधेका प्रश्न भएको हुनाले आजका क्वेसनहरू चाहिँ सजिला छन्। ओल्ड क्वेसनलाई नछोडौँ, समावेश गरिदिउँ भनेर मैले राखिदिएको है त। First, third and fourth term of proportion are 3, 15 and 35 respectively. The second term is भनेको छ। पहिलो कति छ? 3, दोस्रो हामीलाई थाहा छैन, तेर्सो हाम्रो 15 छ र अर्को 35 छ। भनेपछि यसको यो हुन्छ, यो र यो हुन्छ नि हैन। 3/15 x by 35, ए तल र माथि पनि गर्नुपर्छ हैन यसमा। भनेपछि हाम्रो कसरी जाने भयो त? 3/15 35 बाई एक्स हुने भयो। काट्नु त यसलाई 5 चोटि, यसलाई 7 चोटि। अब यो यता गुणान हुने भयो, यो यता गुणान हुने भयो, यता गुणान हुने हो, एक्स बराबर 7 हुने भयो है त। बुझ्नुभयो? यो त सजिलो क्वेसन हो। 7 छ कि नै अप्सनमा? अप्सन बीमा छ। Find the number of word form with the letter of word Nepal end with E भनेको छ। ईमा टुङ्गिने ईलाई चाहिँ बनाएर कतिवटा वर्डहरू हामीले फर्म गर्न सक्छौँ। जस्तो एउटा के छ यहाँ एनइपिएल छ नि, यसलाई चाहिँ हामीले एनपिएलएई गर्न सकियो। अर्को हाम्रो एनपिएलएई, यसरी अब गन्दै जानुभयो भने तपाईँको गाह्रो हुन्छ, किनकि अन्तिममा चाहिँ ई नै आउनुपर्छ भनेको छ। अब यो ईलाई छोडिदिने, ईलाई छोडेर अरू कतिवटा छन्? 1 2 3 4वटा छन् नि। 4 इन्टु 3 इन्टु 2 इन्टु 1 गर्ने 24 हुन्छ, त्यही नै एन्सर हुन्छ। जुन टुङ्गिन्छ भन्छ नि त्यसलाई चाहिँ छोडिदिने है त। 24 हाम्रो राइट एन्सर। यदि घडीमा 4 बजेर 35 मिनट गएको छ भने घन्टा सुई र मिनट सुई बिचको कोण कति भन्छ भनेको छ। यो भित्र तपाईँको के हुन्छ त? 30 एच माइनस कति एम हुन्छ? 11 एम हैन, बाई 2 हुन्छ। यही फर्मुला हुन्छ, यो चाहिँ थाहा पाउनुपर्छ, अरू विकल्प छैन। अब 30को 30 भइगयो, हाम्रो कति बजे छ? 4 बजेको छ हैन, घन्टा भनेको बजेको, माइनस 11 इन्टु 35 मिनट्स गएको छ, बाई 2 हुन्छ। अब यसमा 3 चौको 12, 120 माइनस 35 र 11 तपाईँले गुणान गर्नु पर्यो। कति हुने भयो साथीहरू? 350मा 35, 385 हुने भयो, त्यही होला हैन। 350, 385, 385 बाई 2 हुने भयो है त। यो लस लिए पनि हुन्छ। अब यो पोइन्टमा त आउने भयो, पोइन्टमा आएको एउटा मात्रै भइदिएको भए त हामी त्यसलाई एन्सर मान्थ्यौँ।
अब एउटा मात्रै छैन, यो भित्र परेको हुनाले माइनस आयो भने पनि प्लस हुन्छ है साथीहरू। 120 अनि 38लाई यहीँ काटिदिउँ न यसले, 1 र 7 17, 17 हुन्न 18 19 हुने भयो नि त, यो त 19 भयो। फेरि 19मा 1 र 9 19, यसलाई काट्दा 19 2.5 हुने भयो। 100। अब चाहिँ तपाईँको घट्दा चाहिँ कति हुने भयो त, घटाइ हेरौँ न है। 1 2 0 घट्दा 2, लास्ट 2 भएको अप्सन छ 6, अप्सन बी राइट एन्सर है त, 72.5 हुँदो रहेछ। यो पनि हाम्रो मिल्यो। नेक्स्टमा जान्छौँ हामी 40 नम्बरको। आज अलि ढिलो पनि भइरहेछ साथीहरू, म अलिक छोटकटमा गर्छु है त। एउटा व्यापारीले एउटा ग्राहकलाई 20% र 30% क्रमशः छुट दिन्छ भने एकल छुट भनेको छ। मानौ त्यो सामानको मूल्य 100 थियो, 20% दिएर 80 ल्यायो होइन, त्यसपछि फेरि 80को 30% दिएको छ 24, फेरि 80मा 24 घटाउनुहोस् त कति हुने भयो, 56 हुने भयो। पहिला हाम्रो कति थियो त, 100 थियो, 100को त्यही त भयो होइन, 20% छुट दिएर 80 ल्यायो, 80को 30%, 80को 30% त्यही त हो। 8 यहाँ 24 पनि हामीले घटाउनु पर्यो, 60 56 आयो, 56सम्म आइपुग्यो भनेपछि हाम्रो 100मा 44% छुट दिएको रहेछ, अप्सन डी। अर्थात् मैले 100बाट 56 घटाइदिएको, पर्सेन्टमा त त्यही नै आउँछ होइन, 44 भयो। 100%को कुरामा राखेका छौँ हामीले, त्यही भएर 100 मानेको, 100 मान्दा सजिलो भयो। रामलाई कुनै काम गर्न श्यामको दोब्बर समय लाग्छ, यदि दुवैजना मिलेर सो काम 10 दिनमा गर्न सक्छन् भने राम एक्लैलाई सो काम गर्न कति दिन लाग्छ भनेको छ। यो चाहिँ अप्सनबाट चेक गर्दा पनि हुन्छ है, र बेस्ट आइडिया चाहिँ यसको अप्सनबाटै हो, म पछाडिबाट चेक गर्छु है। यदि अब राम र श्यामको कुरा गरेको छ, कसलाई सोधेको छ, रामलाई सोधेको छ। रामलाई यदि 30 लाग्यो भने रामलाई श्यामको भन्दा दोब्बर भनेपछि श्यामको दोब्बर हुन यो 15 हुने भयो, रामलाई 30 हुने भयो। दुइटै मिलेर हाम्रो कति दिन गरे त, कति दिन भनेको छ, 10। अब चेक गरौँ मिल्छ कि मिल्दैन है त। अब यिनीहरूको लस कति हुन्छ, 30लाई जान्छ नि, 30वटा काम छन्, एउटा राम छ, एउटा श्याम छ, एउटा राम प्लस श्याम छ। अब रामले कति दिनमा सक्छ त, 30 दिनमा, श्यामले कति दिनमा, 15 दिनमा। यसको कार्यक्षमता 1, यसको कार्यक्षमता 2 है, यसको कार्यक्षमता 2 भनेपछि 10। अब यसलाई भाग गर्दा 3 आउनु पर्यो, यो दुईटा जोड्दा यहाँ 3 आयो, 10ले त्यसलाई भाग गर्दा पनि 3 आयो, यसको मतलब मिल्यो। दिएको चित्रमा मेट्रिक्स पुरा गर्नुहोस् भनेर अप्सनहरू दिएको छ। यसमा तपाईँको के हुन्छ होला हेर्छौँ है त हामी। यसमा अब मिल्ने जस्तो अप्सन कुन देख्नुहुन्छ? यो सुरुका दुईटा दुईटा मिलाएर यो आयो, यो र यो जोडेर योमा आयो। अब यसमा अरू केही होइन, एउटा लाइन, दुईटा लाइन, तिनटा लाइन, चार, पाँचवटा प्लस पाँचवटा, 10वटा लाइन भएको वाला चाहिँ मिल्ने देखिन्छ है यसमा। अब यसमा 1 2 3 4 5 6 7 8 हुन्छ, यो मिलेन। 1 2 3 दुना 6, यो पनि मिलेन। यसमा हेर्छौँ हामी 1 2 3 4 5 6 7 8 9 10 होइन त, 1 2 3 4 5 6 7 8, यस्तो दुईटा 10, यो मिल्न सक्छ है। अनि 1 2 3 6, यो त मिलेन। सी नै हाम्रो राइट एन्सर हुन्छ, अरू लजिक छैन है तपाईँले। अब how many angles are there in the भनेको छ following figure 1 2 3 4, 4 into 2 भइहाल्छ 8, 1 2 3 4 plus 12, option B. Which of the following alternative correctly represent given Venn diagram भनेको छ। भेन डायग्रामलाई कुनले इन्डिकेट गर्छ भनेको छ। अब काठमाडौँ नेपाल, काठमाडौँ इन्डिया, यो मिल्ने कुरो भएन, सरी त्यता इन्टु हाने मैले, हान्नुपर्ने यता होइन।
फिमेल मदर एन्ड क्रिमिनल, यो चाहिँ मिल्छ है। जस्तो यो मानौ यो फिमेल हो, यो मानौ मदर हो र यो चाहिँ के हो त? क्रिमिनल हो। किनकि फिमेल सबै मदरहरू फिमेल नै हुन् र कोही महिलाहरू पनि क्रिमिनल हुन सक्छन्, हैन? कोही फिमेल जुन आमा नभएका फिमेलहरू के बिहे नगरेका पनि क्रिमिनल हुन सक्छन् र कोही पुरुषहरू चाहिँ के हुन सक्छ त? क्रिमिनल हुन सक्छन्। ओके, नेक्स्टमा हेर्छौँ है त, नेक्स्टमा जान्छौँ है त हामी। अप्सन बी राइट एन्सर। 45मा हेर्छौँ, चुज the odd one out भनेको छ, नमिल्ने। यहाँ जोडा जोडा दिएको छ, हेर्नुहोस् त, 1 2 3 4 5 6 7वटा मध्ये एउटा त अड छ। जस्तो तपाईँले यो भित्र कालो भएको एउटा यो छ सी र एउटा ई छ, सी र ई मिल्छन्, एउटा जोडी हुन्छ। त्यसपछि अर्को यो चुच्चोको माथि छ एउटा, यो चुच्चोको माथि भएको अर्को पनि मिल्छ होला, किनकि यता पनि सेम नै छ नि, यो सेम चित्र छ कि यो रोटेट मात्रै गरेर राखेको छ। भनेपछि ए र बी पनि मिल्छ हाम्रो। ए र बीलाई अगाडि लेखेको राम्रो है, ए र बी। अब सी र ई पनि मिल्यो, अर्को पनि कुनै मिल्छ होला। ए र बी मिलिसक्यो, सी र ई मिल्यो। अब यी तिनटाको हेर्नु छ, यसमा यो टाँसिएको र टाँसिएको दुईटा मिल्ने देखिन्छ, यता र यता छेउमा छ, यो यहाँ छ, त्यो यो थोप्लोको मात्रै यो छ, यो पनि ठिक छ। भनेपछि एफ र जी पनि मिले, हाम्रो डी मात्रै अड भयो, यस अर्केलो भयो क्या यो चाहिँ है। नेपाल प्रहरी दिवस कहिले मनाइन्छ भनेको छ असोज मसान्तमा। एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त थुनुवा कैदी हस्तान्तरण कसको अधिकार सूचीमा पर्छ भनेको छ यो र सङ्घ र प्रदेशको साझामा। प्रहरी तथा सेनामा युद्धमा आत्मसमर्पण गर्ने सैनिकलाई जीवनदान दिने कार्यलाई के भनिन्छ भनेर सोधेको छ। यो के भनिन्छ साथीहरू? अप्सन बी है त, क्वार्टर भन्छ। यो त्यस्तै भाषा हो है त। जापानको प्रहरी सङ्गठनको नाम के हो भनेको छ? जापानिज नेसनल पुलिस है त, नेसनल पुलिस। र यो चित्रको अर्थ के हो भनेको छ, यो सोधेको प्रश्न हो। यो चाहिँ सजिलै क्वेसन हो। यस्तो प्लस आउँदा बित्तिकै यो के हो त? रातो plus, hospital, option A. Okay साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। See you again with next video. Bye.